प्लास्टिकको समस्या होला नि दाइ, यसमा सिग्नल।
सिग्नल पास गर्दा गर्दै बिहानको 4:10 भइसक्यो।
10सम्म आयो, 10। भाइ के के भेटेछ सबैलाई सेभ गर। अरू ल अरू गाडी खत्तम भइरहेको छ। मैले सुन्दर साउन्ड सिस्टममा काम गरेको त 4-5 वर्ष भयो। मलाई त पछिसम्म यही काम गर्नु मन छ। अब अरू काममा त मनै लाग्दैन। अब पहिलादेखि यही काम गरेको होइन, यही काममा इन्ट्रेस्ट छ, यही काम गर्ने हो पछिसम्म। यो काममा चाहिँ म अब उता पहिले घरतिर बस्दाखेरि घर छेउमै होइन, अब हाम्रो दाइहरूको साउन्ड सिस्टम क्या, अनि त्यही हेरेर अब के अरे भन्नाले सुरुमै दाइहरूको साउन्ड सिस्टम थियो नि त घर छेउमा। अनि साउन्ड सिस्टम घर छेउमा भएपछि अनि त्यही दाइहरूको हेराइमा दाइहरूसँग पहिला जान्थेँ काममा, बिस्तारै बिस्तारै जाँदै जाँदै त्यही इन्ट्रेस्ट भयो अनि गएको। त्यस्तो त धेरै ठुलो त केही सोचेको छुइनँ होइन, तर यति यति चाहिँ छ भन्नाले आफ्नो घर फ्यामिली होइन, आफ्नो घर फ्यामिलीलाई ठिक्कले राम्ररी राख्न सकौँ होइन। अब छोरा मान्छे भएपछि यति त गर्नै पर्यो होइन, आफ्नो घर फ्यामिलीलाई राम्ररी राख्न सकौँ होइन। अब ठिक त्यत्रो धनी पनि होइन, ठिक्क भनौँ न, जे खान पुगोस्, लाउन पुगोस्, बस्न पुगोस्, यति त हो नि, त्यति भए पुग्छ क्या, अरू त्यत्रो केही चाहिँदैन। र भगवान्ले त्यो दिइ पनि रहेछ क्या, नदिने पनि होइन, तर बिस्तारै बिस्तारै अब कोही मान्छे एकैचोटि माथि जाँदैन नि त, बिस्तारै बिस्तारै जान्छ। त्यसरी म पनि बिस्तारै बिस्तारै अगाडि बढेको हो।
उज्यालो नै भयो पानी पर्दा पर्दै, ठिक छ। हिजो राति सबै भएर आज फेरि ब्याक टु वर्क हुँदैछ। पानी सानी पऱ्यो अहिले नि, वेदर चाहिँ ठिक छैन। आज नि वेदर त खासै ठिक छैन त दाइ।
हाम्रो लागि अब ठिक भइहाल्छ।
हो।
ओके।
अब अरू अरू स्पिकरहरू हेर्दैछु।
हिजोभन्दा आज त्यो साउन्डहरू कस्तो डिफ्रेन्स छ?
हेनरी अब के गर्ने अरे अर्को नेक्स्ट?
सबै सबको अब एउटा एउटा गर्दै हेर्दै गर्दा त्यहाँ भएको सबहरूकोमा दुलोमा हाल्ने अनि हेर्दै जाने।
अहिले चाहिँ फुल पानी पर्न आँटेको छ, त्यही भएर यो उयोहरू सब यस्तोहरू लाइँदैछ अहिले। इक्विपमेन्ट सेफ हुनु पऱ्यो अनि कस्तो हुन्छ। भोलि चाहिँ होपफुली राम्रो होस् वेदर। ल अहिले चाहिँ कस्तो डेन्जरै हावा चल्न थाल्यो कि अँध्यारो थियो, सबै छोपिँदैछ, सबैजना ओभर बिजी भइरहेछ अहिले। ल okay, this is day 2। अनि आज पनि वेदरले खासै साथ चाहिँ दिएको छैन, खासै होइन ओभरै साथ दिएको छैन। दमकमा चाहिँ नि हावा डेन्जर चलिरहेछ है। अहिले चाहिँ अनि यो प्लास्टिकहरूले जति सक्दो हाम्रो सामानहरू सेभ गर्नु खोज्दैछौँ हामीले चाहिँ। अब हेर यहाँ दाइहरू पनि सबै स्पिकरहरू पुरा लुकाउँदै हुन्छ, लुकाउँदै प्लस चेक पनि गर्दै। गाह्रो छ अरे, गाह्रो काम हुँदैछ। एस जुक्स।
ओ के छ जुक्स, पानी चाहिँ पर्छ जस्तो छ हेर्दा।
पानी त फिक्स हो नि अब।
भोलि त 80% देखाएको छ त।
गाह्रो, हेरौँ न अब भोलि के हुन्छ।
डोरी मुनिबाट तान्नुपर्छ यता ल हेर आयो।
अलिक माथि पार्नु मिल्छ त्यो सबलाई हुन्छ त।
त्यसको त्यो उयो रहेछ तिम्रो साइडको मात्रै त्यो।
हो, हार्ड वर्किङ गाइस।
म अहिले
एकदम स्क्रिनसट नापेर।
अगाडि मात्रै ल्याऊँ।
फ्रन्टमा यो लाइनमा।
के भएर भएको भनिदिनु न।
यो।
काम गर्दाखेरि यस्तै हो घरिघरि।
केले गर्यो?
यस्तो हुन्छ क्या दुःख।
दुःख हो यो
एकछिन हालौँ न यो
स्ट्रगल हो
जिन्दगीमा हरेक कुरा हुन्छ।
यहाँ भाइले लिएर आउँदैछ।
यो स्टेज चाहिँ डिजाइन गर्ने मान्छे फेरि यही हो है, फेरि यही हो।
आफ्नै भिडियोमा मलाई देखाउँदै।
यही हो। आज कब्जा हो नि त यता।
ल गर्नु न गर्नु सबलाई दिएको। यता दाइ चाहिँ विवश दाइ, दाइले चाहिँ हामीलाई केमा हेल्प गरिराख्नु छ भन्नु न।
चाहिँ अब स्पेसली सिस्टम टेकमा चाहिँ एकदमै यहाँ अहिले मैले हेनरीलाई अनि हाम्रो टिमलाई सपोर्ट गरिरहेको छु।
हामी दाइलाई एसिस्ट
अहिले चाहिँ विशेष अब ट्रेस लिने कामहरू हुन लागिरहेछ। एक लाइनमा अलाइन चाहिँ हामीले सबै गऱ्यौँ म्यानुअली, अब सफ्टवेयरबाट अलाइन गर्नलाई चाहिँ अहिले मैले यहाँ आरटिएलाई सेटअप गर्दैछु।
ट्युनिङदेखि लिएर सबै चिज हुन्छ।
यो आरटिएमआईकै हो।
लगभग म
आरटिएमआई त्यसमा गाउने होइन नि फेरि।
आरटिए भनेको चाहिँ रियल टाइम एनालाइजर। अब स्पिकरले कस्तो खालको साउन्ड दिइरहेछ होइन, त्यसलाई चाहिँ
रियल टाइम अडियन्ससम्म पुग्नु पऱ्यो कि।
लाइक अब त्यो चाहिँ एउटा रियल टाइममा चाहिँ कस्तो खालको त्यसको एउटा भनौँ न त्यसको कन्फिगरेसन सबै एउटै बनाउनको लागि चाहिँ त्यसकै चाहिँ साउन्ड कस्तो छ। अब सबैको गर्दैछौँ नि त, यहाँ एक साइडमा 8वटा छ, सबैको हामी सिङ्गल सिङ्गल गर्दैछौँ है त। भनेको एउटै खालको साउन्ड चाहिँ आओस् भनेर चाहिँ हामी यसको चाहिँ साउन्डको त्यो क्यारेक्टर कस्तो खालको छ यसको चाहिँ हामी अहिले उताबाट रिड गर्छ, म चाहिँ यहाँ टक्क यसलाई चाहिँ स्पिकरपट्टि अहिले
अनि सबैलाई एउटा ढिक्का भएर अनि ब्लास्ट गर्ने हो कि।
एक एक इन्चले पनि फरक पर्छ।
अब फेरि यस्तो हुन्छ क्या, यो चाहिँ कसरी नाप्ने भन्दाखेरि स्पिकरबाट चाहिँ यहाँबाट बज्ने फ्रिक्वेन्सीहरू सबै फ्रिक्वेन्सी घु गरेर पिङ नोइज भन्छ त्यसलाई चाहिँ, घु गरेर बज्छ अनि यसले क्याप्चर गर्यो अनि यसको एनालाइज चाहिँ त्यहाँ हुन्छ। हेर्ने दाइले गर्नुहुन्छ।
घरि घरि तल घरि मुनि हुन्छ। के भइरहेछ मेरो उयो वायरलेस?
यसलाई पल्टाउ, सुरुमा पल्टाउनु। तपाईँ चाहिँ यता आउनु न। तपाईँलाई टेन्सन हुन्छ।
कसले फोन गरेको?
फ्राई राइस के खानु? दुईजना कतिवटा च्यानल 10 कति नम्बर
पछाडिदेखि कतिवटा जोडेको छ अरे?
सादा टाइम
अहिले ट्राई गर्नुपर्छ।
एक्सचेन्ज गरिहाल्ने म हिँडेर भए पनि।
म टाइम लाग्छ त पनि।
पानी परे पनि काम चाहिँ रोकेको छैन।
परको पनि त्यही गर्नुपर्ने छ।
आज सबै भइसक्यो, अब हाम्रो डिले टावर हाल्नु मात्र बाँकी छ।
सबै चाहिँ के के भयो त?
स्टेजदेखि लिएर सबै कुरा भइसक्यो। भोलि भनेको ड्रम हाल्नु बाँकी, त्यति नै बाँकी।
अब के गर्नु आँटेको?
अब डिले टावर हाल्नु आँटेको।
डिले टावर ल अहिले बजेको छ। ए आज छिटै सकिन्छ कि?
सकिन्छ, बिहान त 6 बज्दैन।
ल के फाइनली हाम्रो आजको कामहरू सबै सकिएको छ। सुमित दाई
कस्तो मकमक भएर बजेको।
ठिक छ। र अब अझै हुनु त काम बाँकी छ कि, मेन डेन्जर काम मेरो चाहिँ भोलि हुन्छ। आज स्क्रिनहरू सबै सेटअप गर्दैछ, गर्नु हुँदैछ सेटअप। अनि आज तर फुल भइसक्दैन होला, त्यही भएर म चाहिँ लाग्दिएँ। हुनु चाहिँ रातिको 11 पनि बजिसक्यो। स्क्रिन्स हुँदैछ अनि स्क्रिन्स भइसकेपछि भोलि चाहिँ हामी स्टेजको सेटअपहरू पनि प्याचिङहरू पनि सुरु गर्छौँ। सो योपालि चाहिँ हामीले सबै हाम्रो वायरहरू चाहिँ प्रि प्रोडक्सन प्र्याक्टिस गरेको थियौँ सुन्दरको वेयर हाउसमा। त्यतिखेर वायरहरू सबै जस्ट छुट्याएर राखेको छौँ क्या, कसको कता कता जाने भनेर। सो प्याचिङमा चाहिँ त्यस्तो टाइम नलाग्नु पर्ने। अनि स्क्रिन्स भइहाल्यो। अनि भोलि चाहिँ लाइट्स पनि प्रोग्राम गर्नुपर्ने छ मैले। हेरौँ भोलि पनि दिन लामो हुन्छ जस्तो छ, तर ए भोलि सो भोलि जति सक्दो छिटो काम सकाइहाल्नु पर्ने हुन्छ। सो आज चाहिँ अलिक वेदर खराब खराब टाइप्स के भयो, झन् बिग्रिँदैछ वेदर अहिले। हेरौँ के हुन्छ। तर आज जस्ट सो नहुने कुरा पनि हुँदैछ। आज भएन भने अब ओए यो नै हल्लाउँछ त, जस्ट हावा त डेन्जर चलिरहेछ है। आज भएन भने अलिक दिन पोस्टपोन हुन सक्छ आजको सो चाहिँ। Let's see, hope for the best.
Hello Muksan, so cancel हुन।
ल दमकको सो चाहिँ पोस्टपोन नै भयो, वेदर खोलिने सम्भावना कुनै देखिएन। अहिले पनि यस्तै छ वेदर। अब यो चाहिँ हामी टुरको एन्डमा गर्छौँ होला दमक चाहिँ। त्यसैले अब घरतिर धरानको जाने, भोलि बिर्तामोड हिँड्ने। Okay guys, stay tuned. अलिकति टाइम स्किप, हामी अहिले बिर्तामोडमा छौँ। दमकमा त्यस्तै भएर सो पोस्टपोन भइहाल्यो। अहिले बिर्तामोडमा सेटअप गर्दैछौँ। हिजो धरान गएर आज आएको दमक धरानबाट। अब यहाँ बिर्तामोडको सेटअप स्टार्ट, क्यानोपी बनिँदैछ अहिले।
यो यस्तो पाइप हाल्नु न अङ्कल, एक छोड तल पनि
यहाँ बिर्तामोडमा नि वेदर त खासै राम्रो छैन, भोलि पनि 100% पानी देखाइरहेछ। सो चाहिँ पर्सि हो। यहाँको त जसरी पनि सो चाहिँ गर्नै पर्छ। अब यो गरेन भने चाहिँ त्यसपछि फेरि ब्याक ब्याक चढ्नु थाल्यो भने अरू सोहरूलाई टाइम मिल्नु छोड्छ।
बिर्सिनै दिएन हामीलाई के भन्नु भनेर।
यस्तो छ।
मलाई अस्ति के गर्ने 5
आफूलाई कस्तो फिल भएको छ त्यो?
यो भाइ पो रहेछ त पत्ता।
ड्राइभर हल्का के हुँदैन कि त्यो त झर्दा। सामान लोड गरेर गएको म त। अब यत्तिकै बिस्तारै गाडी कुदाउनु सिक्दिने हो क्या।
79 थियो होइन, अब उता कति भयो? होल अब एकछिन ब्रेथ पनि हेरिहालौँ न, अनि म डिलेको पनि ठाउँ भनिदिइहाल्छु।
336।
सुन्नु होइन, अब ब्रेथ हेरौँ ल लास्टै।
छ होला
नचिनेर के त हामीले दुईजना मात्रै कोचाले।
यो चाहिँ मलाई सुन्दर साउन्ड सर्भिसले दिएको खाजा। ठिक छ, तर मिठो छ।
दामी छैन?
दामी छ त।
कस्तो आउँदो रहेछ एकैचोटि पछि हेर्छु म भ्लग स्लगहरू। डे वानदेखि खिचिरहेको छ खिच्नु त कि।
कति केजी अरे?
150 केजी।
150 केजी हो?
हजुर।
150 केजी एक्लै थाम्दिएको? अनि
300 केजी बोकिदिन्छु। ल पढौँ।
80-90 केजी ल।
हो त्यो
ल
पछाडि सँगै हल्का।
खै खै बढी देखाउनु पऱ्यो नि त। हल्का ओभरै दुःख दिएर आज चाहिँ कोठा जस्तो बनाइदिएको छौँ हामीले, हाम्रो दायाहरूले होइन। कोठा जस्तो हुनु परेन, पानीले अस्ति बित्नु परेन। बाहिर चाहिँ फुल कभर्ड, यहाँ थोरै भित्र हेर्ने ठाउँ छ, एउटा बाहिर चाहिँ फुल कभर्ड बनाएको छ यो पालि चाहिँ। सो अहिले के हुँदैछ भने मेरो पछाडि स्टेज सेटअप लगभग सक्यो भनौँ, तर यहाँ माथिको सबै यो ऱ्याम्पहरू बनाउँदैछौँ। योपालि हाम्रो ऱ्याम्प 72 फिटको छ, त्यही भएर अलिक एक्स्ट्रा मेहनत ऱ्याम्पमा। यो पछाडि स्टेजमा प्लेटफर्महरू बनिँदैछ अनि ब्याकलाइनको नि काम हुँदैछ। अनि प्लस हेर्ने दाइले स्पिकर्सहरू पनि सबै त्यो डिग्रीमा हुन्छ क्या स्पिकर्सहरू चाहिँ, एउटा लाइन एरेमा राखिसकेपछि अब यो भेन्यू अनुसार कति लेन्थ छ भेन्यूको त्यही अनुसार दाइले त्यो स्पिकर्सको डिग्रीहरू हेर्दै हुनुहुन्छ। अनि त्यो भएपछि दाइ सिस्टम ट्युनिङतिर लाग्नुहुन्छ होला। त्यसपछि त्यतिन्जेलसम्म स्टेज पनि रेडी भइसक्छ अनि म पनि ब्याकलाइनको काम स्टार्ट गर्छु। त्यसपछि स्क्रिन्सहरू पनि भयो भने आज राति नै, तर हावा चाहिँ ओभर चिसो आइरहेछ, हेरौँ के हुन्छ। स्क्रिन्स भ्यायो भने आजै भ्यायो भने राम्रो, भोलि साउन्ड चेक गर्ने टाइपको। अनि आज चाहिँ सकभर हामी 12सम्म हाम्रो आजको काम सबै सघाउने, राति 12 बजीसम्म। अनि 12 बजी चाहिँ एनी how सबैजना सुत्न जाने टाइप्सको प्लान छ। 12 बजीसम्म चाहिँ सबै काम सकाएर जाने प्लान छ, त्यही भएर धमाधम भइरहेछ कामहरू। अरू बेलाको भन्दा अलिक स्पिड नै छ। अनि अस्ति दमकले लेसन सिकाइहाल्यो, त्यही भएर सबै पानी वाटर प्रुफ बनाइरहेछौँ हामीले यहाँ। यहाँभित्र लाइट्स हाल्नु बाँकी छ हल्का।
20 सेन्टिमिटर मात्र यहाँसम्म 250सम्म सबै ठिक्क छ क्या त।
यो पछि जाने होइन, 250सम्म होइन,
अब योभन्दा चलाएँ भने राम्रो हुँदैन क्या।
त्यो ठिकै हो।
मैले कि त होइन कि त मैले एउटालाई कम्प्रोमाइज गर्ने हो भने मैले यस्तो गर्नु पऱ्यो क्या, टु गरेर यसरी ल्याउनु पऱ्यो क्या। यहाँ ग्याप भयो क्या फेरि यहाँ।
त्यो धेरै ठुलो ग्याप भयो।
धेरै ठुलो ग्याप भयो क्या। यो टु गऱ्यो भने चाहिँ मैले त्यस्तो हुने भयो क्या। यो वान वान नै राख्नुपर्छ क्या मैले।
अनि अहिले अब 1 बज्न लागेको छ।
म त निस्किन्छु भनेको क्या। चुरोट ल्याउनु
अनि जस हाम्रो मैले मेरो लाइट्सको पनि गर्नुपर्ने कुराहरू गरिसकेँ, स्क्रिन पनि गरिसकेँ, लाइट्सहरू ह्याङ हुँदैछ, ह्याङ भइसक्यो।
कसलाई हो?
अब वायरिङहरू भोलि हुन्छ, स्क्रिन पनि भइसक्यो। अनि यहाँनिर दाइको पनि लगभग सकिन आँट्यो। अनि यो झ्यापझुप सकेर गएर
ए त्यो खुच्चीहरू कता कता
खुच्चीहरू खर्च लाग्छ।
स्लिप भोलि। अनि फेरि मजाले साउन्ड चेक छ भोलि चाहिँ।
हामीलाई बेचेर खाइदिन्छ।
भोलि हाम्रो साउन्ड चेक छ होइन।
के हेर्नु नि फेरि हातमा के छ हेर्नु फेरि, यताबाट सोधिरहेछ फेरि यस्तो।
अमितहरूलाई अमित र विजयलाई पठाइदिएको छ यहाँ, यो मेरो अगाडिकोमा पानी छिर्न थाल्यो क्या, यो माथिसम्म लानु पऱ्यो क्या।
हाम्रो अमितलाई धेरै धेरै धन्यवाद, जहिले पनि हामीलाई। त्यो के को तार ल्यायो फेरि तिमीले? हजुर।
अहिले बजेको छ
अहिले रातको
रातिको 2:30, 2:30 भइसकेछ।
2:30 बजे। भर्खर भर्खर भर्खर।
भर्खर भर्खर 2:30। अब कस्तो भयो भने नि, यस्तो भइरहेछ ब्याकग्राउन्डमा देख्नुभयो होला, त्यस्तै भएर अब रातिको 2:30 बजी हामी हाम्रो काम साम सबै सकेर यसरी गर्दा ठिक सामानहरू सबै अब छोपिराखेर गएर रेस्ट। बिहानको हालत यस्तो छ अनि पुरा जमिरहेको छ। ल म चाहिँ अहिले सुमिप दाईसँग बजार जाँदैछु। सुमिप दाई चाहिँ के गर्नुहुन्छ सुन्दर साउन्डमा, के हो भनिदिनु न यसो सुन्दर साउन्डको बारेमा।
सुरु त मभन्दा धेरै अगाडिदेखि सुरु भएको हो होइन, म जन्मिनुभन्दा अगाडि सुरु भएको हो कि। म त्यही त हो, अब यो बिजनेस भनेको धेरै अगाडिबाट लगभग 38-40 वर्ष भयो, बाबाबाट इस्टाब्लिस भएको बिजनेस हो होइन। अब पहिला फुटबल खेलिन्थ्यो, कुदिन्थ्यो, हिँडिन्थ्यो। पछि पछि फुटबलभन्दा पनि बिजनेस इम्पोर्टेन्ट रहेछ, आफ्नै बिजनेस जस्तो नहुने रहेछ भन्ने भएर म पछि बिजनेसमा ब्याक भएको हो। बिजनेसमा ब्याक भएको त के भन्नु, बिजनेस नै गर्नुपर्छ भन्ने भएको होइन। त्यो पनि हो।
बाई the वे दाई चाहिँ नेपालको नेसनल्स पनि, नेसनल फुटबल प्लेयर पनि हो होइन त पहिलेको?
अर्को यसो अन्डर 15हरू चाहिँ खेलेँ भनौँ न जमानामा।
अन्डर 15हरू कता कता जानुभयो खेल्नु?
कहीँ गएन, त्यो बङ्गलादेश गयो नेसनलबाट खेल्नु।
बङ्गलादेश। कामहरू चाहिँ कस्तो भइरहेछ त अहिले? यो टुरको मात्रै नभनौँ, ओभरअल सबै सुन्दर साउन्ड।
राम्रो भएको छ, पहिलाको अब कम्पेयरमा अहिले धेरै राम्रो भएको छ। सामानहरू पनि एकदम पहिलाभन्दा धेरै प्लस पनि गरियो
अब यत्रो हिँडिन्छ होइन तपाईँहरूको अब अन्डरमा यत्रो धेरै काम गर्नेहरू छ होइन, उनीहरू सबैलाई चाहिँ कसरी म्यानेज गर्नुहुन्छ?
समय अनुसार। म्यानेज त अब त्यही हो, अब म्यानेज कसरी भन्दा पनि अब धेरैजना छ, 20, 21, 22 जनाको टिम छ, सबैजनालाई खुसी पार्नु पऱ्यो होइन।
त्यसरी त गाह्रो हुन्छ नि त। अब कतिवटा ठाउँमा त अब अस्ति कस्तो हुन्छ नि त, अब खाना टाइममा नपाउने, 21 जनालाई राख्नु त सजिलो कुरा त होइन नि त 3-4 दिनको लागि।
हो नि। अब केटाहरू यति दुःख गरेर आएको हुन्छ होइन।
त्यही पनि तपाईँहरू त सँगै हिँडाउनु पर्यो।
अब यस्तो यस्तो सानसानो कुराहरू चाहिँ टाइममा नहुँदाखेरि चाहिँ केटाहरूको त्यही त नि अँध्यारो हुन्छ। त्यो केटाहरू दुखी भयो भने टिममै गाह्रो हुन्छ होइन, टिमलाई नै गाह्रो हुन्छ नि त। हाम्रो टिम, हाम्रो पनि प्रोडक्सनको टिम भनेकै कुनै पनि अब इभेन्ट सक्सेस हुनुको लागि त्यो फुटबल टिम फुटबलै जस्तो हो क्या। फुटबलमा होल टिमले जसरी टिमवर्कमा खेल्छ नि अनि जित्छ नि, त्यही त नि हाम्रो पनि त्यस्तै त हो नि होइन।
त्यस्तै हो,
एकजना दुईजना ठुस्स पऱ्यो भने गाह्रो हुन्छ, त्यही त हो नि। अनि सब तर हाम्रो केटाहरू सबैजनाले दुःख गरिरहेछ, राम्रो छ, डे नाइट नभनिकन काम गरिरहेछ।
सबैलाई फेरि मिलाएर फकाएर लानु पऱ्यो होइन काम गाह्रो।
अब केटाहरूले नै दुःख गरे अनुसारको फल पाउने त हो केटाहरूले होइन।
त्यही त। अब मलाई चाहिँ यो खासमा यो भिडियोमा चाहिँ अब कतिजनाले सोमा आउँछ, सो हेर्छ होइन, अनि अलिअलि बिहाइन्ड the since हेरेकोहरूले अब जस मै हाल्थेँ, म त अब त्यो ब्याकलाइनको मात्रै हाल्थेँ नि त पहिले, कसरी प्रोडक्सनै होल कसरी काम गर्छ, अब यहाँ यति धेरैजना काम गर्नेहरू छ हामीसँग होइन, हाम्रो कोवर्कर्सहरू, उनीहरू कसरी काम गर्छ, कतिको दुःख हुन्छ, के के हुन्छ, त्यस्तोहरू देखाउनु मन थियो क्या। अनि त्यस्तोहरू त मैले अहिले देखाउनु भन्दा नि तपाईँहरूलाई धेरै अगाडिदेखि नै एक्सपिरियन्स गर्दै आएको कुरा हो नि त, त्यही भएर तपाईँको पोइन्ट अफ भ्यू पनि सुन्नु मन थियो क्या मलाई चाहिँ।
अब यस्तो अब अरू त कसले बुझ्ने हो र होइन। अब हाम्रो जुन हामीले लगभग 5-7 दिन अगाडिदेखि सेटअप गरिरहेको हुन्छ सामान, पछि सो सकिन्छ, प्याकअप भनौँ के भनौँ होइन, यो कुराहरू त बुझ्दैन नि त मान्छेले, धेरै जसो अर्गनाइजरले पनि बुझिरहेको हुँदैन होइन।
त्यही त। अब प्लस तपाईँले अब त्यो अगाडि सेटअपदेखि मान्छे खटाउनु पऱ्यो नि त तपाईँहरूको त, कति तपाईँलाई पनि ल्याङ ल्याङ गर्छ होला नि त प्राइसमा पनि।
अब ल्याङ ल्याङ
यस्तो यस्तो प्राइसमा म धेरै जस्तो त्यही सुनिरहेको हुन्थेँ क्या साउन्ड सर्भिसहरूको चाहिँ, अब त्यो पैसा अब भनेको जति नदिने त्यस्तो।
हो त,
अब मान्छेहरूले अब त्यो पछाडिको अब सामान मात्रै देख्छ, त्यो पछाडिको दुःख पनि त हेर्नु पऱ्यो नि त, किन चाहिँ यति पैसा मागेको रहेछ टाइपले।
हो नि। घाम पानी केही नभनी काम गरेको के हुन्छ होइन, केही आइपर्छ, त्यस्तो हुन्छ क्या। हामीले अब एकदम बेस्टै दिउँ भन्ने हुन्छ कि, तर यो टेक्निकल कुराहरू नि कतिपय के हुन्छ भने नचाहँदा नचाहँदै पनि समस्या आउनुसक्छ क्या कहिलेकाहीँ, हुँदैन भन न।
त्यो चाहिँ
जस्तै फर इक्जाम्पल एउटा सोमा जेनेरेटर चलिरहेछ नि, चलिरहेको जेनेरेटर नेक्स्ट सोमा लाँदाखेरि भ्ल्याट्टै के हो अब त्यो थाहै हुँदैन क्या हामीलाई अब होइन। त्यस्तो केसहरूले चाहिँ तनाव हुन्छ होइन त। नभए त चाहेर त कसले कुनै पनि कामलाई रमाइलो नै लियो भने रमाइलो हुन्छ क्या, ए गरेर दुःख मान्यो भने त दुःखै हुन्छ। काम कुन चाहिँ काम चाहिँ सुख रमाइलो त्यो के अरे सुखै सुख हुन्छ र होइन र।
हो नि।
रमाइलो मानेर काम गर्नुपर्छ टिममा, आ ऊ गर्दै ल है यसो उसो गर्दै काम गऱ्यो भने त्यत्तिकै काम सकेको याद थाहा पनि हुँदैन, थाहा के थकान पनि त्यति साह्रो फिल हुँदैन होइन। अब ए गरेर त्यस्तो त्यो टाइपको काम गरेर त कहाँ सुरै नभएको भने दुःख भइहाल्छ नि मनमा क्या होइन।
हो नि। गाडी हल्लेको हल्लेको छ। Managing director mister Sumit Shrestha. अहिले चाहिँ स्टेज प्याचिङहरू हुँदैछ, अनि यहाँ स्टेज बक्समा करेन्ट पनि हान्दैछ मजाले। तपाईँलाई त्यता हानेको छैन त?
मस्त।
मस्त हानिरहेछ।
दिमागलाई हल्का तताउदिरहेको छ।
म दुइटै खुट्टा यस्तो उचालेर यसरी छिरेको।
अब जोन एन्ड the locals ब्यान्डसँग पहिलो टुर हाम्रो पनि, अनि धेरै रमाइलो हुँदैछ। त्यस कामहरू पनि मजाले सिकिँदैछ, खुसी लाग्दैछ, त्यस रमाइलो हुँदैछ। ल मटु पनि राखिदिनु न एक दुईवटा मटु।
तिम्रो नि एक दुई शब्द।
हजुर, एकदम ठिकै हुँदैछ भनौँ न।
कति भयो काम गरेको? तिमी त नयाँ नयाँ होइन त हल्का?
म नयाँ, आजसँग 12 दिन हुन्छ।
ए बाह्र, यही टुरदेखि स्टार्ट हो क्या?
हजुर, फर्स्ट टुर हो।
ल ल ल, फर्स्ट टुर, ठिक छ ठिक छ। र विजय दाई, काम के कस्तो हुँदैछ?
काम अहिले यस्तो सिस्टम मिलाइरहेको छु,
सिस्टम मिलाइरहेको, सबै ठिकै चल्दैछ नि?
ठिकै चलेछ अहिले, मिलाउँदैछु।
कति टाइम लाग्ला त हामीलाई यो सबै सकिनु, रेडी हुनु?
लाग्छ एक घन्टा।
एक घन्टा?
सब बवाल भइरहेको छ, सेटअप भइरहेको छ यहाँ विजय दाईको लाइफको हाम्रो बवाली तरिकाले दामी।
आज के, आज साउन्ड चेक होला जस्तो छ?
हजुर, मौसमले त गर्दा लागिरहेको छैन कि
यसो भए त मौसमले गर्दा लागिरहेको छैन, साउन्ड चेक हुन्छ होइन?
लागिरहेको छैन साउन्ड चेक हुन्छ भनेर, त्यही पनि यसो जे होस् ट्राई गर्दैछौँ हामी।
लगभग 90% काम सकिसक्यौँ। अब ब्यान्ड आउने तर्खरमा छ होइन, ब्यान्डको लागि प्रतीक्षामा छौँ। ड्रम्सहरू लगभग सेटअप भइसक्यो। जोनको लागि पनि सानो स्टेज रेडी भइसक्यो।
अरू एज अ ब्यान्ड सबैको लागि अब सबै प्रायः रेडी नै भइसकेको छ अहिले त। लगभग आज साउन्ड चेक छ, मौसमले के गर्छ होइन, मौसम राम्रै भयो भने साउन्ड चेक आज सकिन्छ। भोलि हाम्रो सो, त्यसपछि नेक्स्ट स्टप सबैलाई थाहा नै होला हाम्रो इलाम, त्यसपछि ब्याक टु अस्ति हाम्रो क्यान्सल भएको ठाउँ तर दमक हाम्रो लास्ट सो त्यहाँ हुनेछ। त्यसपछि हामी ब्यान्ड, हामी साउन्ड क्रू सबै हामी धरान फर्किन्छौँ।
बडा तपाईँको चाहिँ अब कति भयो यहाँ काम गर्नुभएको, तपाईँको काम के हो यसो भन्दैन न त?
काम गरेको त अब सुन्दर साउन्ड जन्मेदेखि मेन सुन्दर भनेको चाहिँ हाम्रो जुन म्यानेजर सुमित श्रेष्ठ, उसको बाबा हो, बाबाको नाम सुन्दर, उहाँकै नामबाट यो सुन्दर साउन्ड राखिएको हो। उहाँसँगै पसल, सानो पसल खोलेदेखि नै मैले हात माता गर्दै दाइसँगै हिँड्थेँ। बिचमा म वैदेशिक रोजगारको बारेमा उता अब म बाहिर 5-6 वर्ष उतै हराएँ। फेरि ब्याक टु ब्याक भएर फेरि यता साथ सहयोग त मेरो छ, दाइ हो, मेरो जेठा दाइ, सहयोग त रहिरहन्छ, अब सकुन्जेल गर्ने हो, त्यही हो। अब जस उमेर 53 पुगेँ, लगभग कति वर्ष 30-35 वर्ष त म सँगै नै हिँडिरहेको छु।
जस्तो तपाईँलाई यो काममा मजा आउँछ?
एक ब्यान्डमा हिँडेपछि अर्कै जब ब्यान्ड सुरु हुन्छ, गाउन सुरु हुन्छ, दिनभरिको थकान, यत्रो फलाम सलाम उचालेको कसखास आनन्द हुन्छ नि। क्राउडहरूलाई यसरी मजाले साउन्ड सुनाउनु पाउँदा होइन, अर्कै फिलिङ हुन्छ क्या, दिनभरि थकानै मेटाउँछ कि।
तपाईँलाई अनि योपालि यो टुरमा केही नयाँ एक्सपिरियन्सहरू के छ?
यसपालि धेरै हाम्रो चेन्ज भएको छ। त्यसमा पनि हाम्रो मेन भाइ हाम्रो जोन एन्ड the लोकल्सको साउन्ड इन्जिनियर हाम्रो हेनरी भाइ, त्यसपछि हाम्रो ब्याक सपोर्ट गर्ने हाम्रो स्क्रिन्स के नै सबै एज अ होल हेर्ने अरू मुक्साङ लिम्बूले उहाँका साथ सहयोगले नै हामी यसरी अगाडि बढिरहेछौँ। उहाँहरूले सल्लाह दिनुहुन्छ, हामी त्यही अनुरूप हामी हिँडिरहेछौँ। उहाँहरू त देश विदेश घुमेर आएर यो ठाउँलाई यसो गर्नुपर्छ अङ्कल दाइ भाइ साथी भनेर हामी त्यही रूपले चलिरहेछौँ। जहाँसम्म राम्रै भइरहेछ अहिलेसम्म।
अब जस अगाडिको टुरहरू सोहरू पनि राम्रो होस् होइन।
त्यही हो।
धन्यवाद बडा।
धन्यवाद, धन्यवाद।
जिसका डर था वही हुआ। पानी पर्न थाल्यो अब चाहिँ। अहिले वर्षा चाहिँ हेभी भइरहेछ। स्टेज सेटअप पनि सकि नै सकेको थियो, तर के गर्नु, पानी फेरि स्टार्ट भइदिइहाल्यो। स्टेज सेटअप सकेपछि हुनु अहिले कति पनि बजेको छैन क्या फेरि। आज काम छिटै भर्खर 7 बज्नु लागेको छ। यस्तो छिटो काम सकाएको बेलामा चाहिँ हल्का मिक्सर भिजेको अवस्था। पानी हल्का रोक्यो, तर अघि हल्का पानी र डेन्जर हावा, पानी पनि डेन्जरै थियो। त्यसको आफ्टर म्याच चाहिँ हेर्न सक्नुहुन्छ। यो फलामको ब्यारिकेड धरी उडाएर झारिदिइरहेको थियो। यो क्यानोपी पनि यहाँ थियो, यहाँबाट उडाएर ल्याएर यहाँ ओए यहाँ आएर अनि यो फलामले च्यात्दैछ, फलामले ड्याङ्ग हानेर।
आइको ड्राइभर पनि उल्टो भयो क्या।
यहाँ पनि केही न केही पुरा चेन्ज
माथिको जुन ट्युटरवाला कुरा भयो नि, ट्युटरवाला पनि उल्टो जोडेको छ। बुझ्दै हुन्छ कुरा?
बुझ्यो बुझ्यो।
हल्का स्विमिङ पुल। ओए गहिरो रहेछ यहाँ त। ल आजको डे चाहिँ हामी यसरी एन्ड गर्दैछौँ। वायरिङहरू हुँदैछ, पानी परेको भएर केही गर्न अरू केही गर्न मिलेन। अब भोलि ओके, सी you guys.
अड्किन्छ हुनु त यो यसो घोप्टो गर्दाखेरि।
अब हिजो पानीले दुःख दिएर फाइनली साउन्ड चेक हुँदैछ। सकिनु पनि आँट्यो, बिर्सेछु भिडियो गर्ने। ए लाइट प्याच हुँदैछ हाम्रो।
यहाँले पनि आफ्नै क्षेत्रमा हुन्छ नि, यो पनि एउटा तपाईँहरूको कन्ट्रिब्युसनै हो।
सो चाहिँ सुरु भइसकेको छ र थ्याङ्कफुल्ली वेदरले पनि साथ दिइरहेछ।
यहाँलाई तपाईँहरूले खरिद गरेर खानुहुन्छ। र हामी एकदमै हृदयबाट धन्यवाद।
555को हुँदैछ अहिले चाहिँ। मैले भिजुअल्स हेर्दैछु 555। ए क्यामेरा अन गरिदिनु भन्नु। अब सुन्नु कस्तो आउँछ ल। कस्तो भइरहेछ सो?
दामी भइरहेछ।
दामी भइरहेछ, यस्तै भइरहेछ। ए कस्तो हराएर देखिरहेछ। ठिक छ ठिक छ। फाइनली बिर्तामोडको सो चाहिँ सकिएको छ अनि दामी नै भयो सो चाहिँ, सोचेको भन्दा नि राम्रो भयो। तर टाइमले गर्दा अलिकति भ्याएन। अब नेपालमा त्यस्तै हो, हल्का ढिलो स्टार्ट भएर। तर अब नेपालमा त्यस्तै हो भन्दैमा यो कल्चर चाहिँ हल्का चेन्ज गर्नुपर्छ जस्तो लाग्छ है। अलिकति टाइममै स्टार्ट गर्ने, मान्छे अलिक थोरै आए पनि स्टार्ट गरिदिइहाल्ने टाइप्सको। तर अहिले ठिकै छ, राम्रो भयो सो। सबैजना मान्छे पनि भइसकेको छ है। अन्त लाइन सबै कट भइरहेछ कि, त्यही पनि करेन्ट चाहिँ हानिरहेछ, हल्का हल्का हानिरहेछ।
यो आर्टीले होला।
सो सकिसकेर नि हाम्रो कामहरू चाहिँ अझै बाँकी नै छ, प्याकिङ गर्नुपर्ने छ। अनि वायरहरू सबै झिक्दैछौँ अहिले हामी। हजुर त्यस्तै छ, अब प्याक स्याक गर्ने। अनि यस्तो छ हालत अहिले पुरै। खुट्टाको हालत चाहिँ डेन्जर भएको छ है, हिल्दै हिल्दै। पानीले नि हल्का टेन्सन दियो, ठिकै छ। एनी how so सकेको छ, राम्रो भयो। अनि अब डाइरेक्ट म अर्को इलाम जाँदाखेरि मात्रै भिडियो स्टार्ट गर्छु होला। सो टिल then कि यहीँ जोइन गर्नु पनि सक्छु भिडियो है।
त्यसो रमाइलो भइरहेछ, दामी भइरहेछ।
मोटु के छ, कस्तो भयो एक्सपिरियन्स?
बबाल भयो अहिलेसम्म। अब लास्ट टुर पनि हो यो।
लास्ट
अहिलेको चाहिँ ए लास्ट सो चाहिँ हो दमकको। बबाल भयो।
एकदम खुसी लागेको छ, काममा राम्रो भइरहेछ, केही कुरा सिक्नु पाइरहेको छ, धेरै कुरा।
अलिक बोल्ने को छ कि?
एभ्रिथिङ सबै राम्रै नै भयो।
र दुईजनालाई कस्तो भयो तपाईँहरूलाई टुर यसरी साउन्ड सिस्टमसँग ब्यान्डसँग हिँड्दा?
एकदम रमाइलो होइन, एकदम बबाल।
सोचे भन्दा बढी
तर फेरि अब यस्तो हुन्छ नि त, रातिसम्म पर्खिनु पर्ने हुन्छ कति ठाउँमा, गाह्रो भयो होला तपाईँलाई कि?
धेरै दिन बसी बसाइ हुन्छ होइन, थोरै चाहिँ गाह्रो साह्रो चलिहाल्छ जिन्दगी।
ल के भन्नु मन छ कि हेर्ने मान्छेहरूलाई? त्यति हो,
सबैलाई हेर्न आइदिनु होला भन्ने हार्दिक अनुरोध गर्दछु।
ल ल ल ल। अस्ति अब भिडियोको सुरुवात पनि उहाँबाट, अब एन्डिङमा नि उहाँ नै क्या। कस्तो भयो त लु सो ओभरअल? दाइले चाहिँ हाम्रो लाइट साइट सबै हेर्छ अनि समीक्षा गर्दा होल टुर अब एकचोटि मजाले
दामी भयो। होल टुर दामी भयो नि, रमाइलो भयो, गाह्रो पनि भयो।
कहाँ गाह्रो भयो?
गाह्रो कहाँ भयो, इलाममै भयो नि, चिसोले पुरै होइन। तर ठिक छ होइन। मोटु भाइको एकछिन हल्का लिइसकेको।
मोटु भाइ लिइसक्यो।
जस केही न केही चाहिँ सिक्यो।
तपाईँको लिएको क्या अब? केही न केही
सिक्यो।
ल ठिक छ, पाक पाक।